सीमाङ्कनको विरोधमा मधेसवादी दल र थारुवान थारुवट सङ्घर्ष समितिले गरेको बन्द 1.5 महिना बितिसकेको छ। केही दिन यता सिमानाका ठप्पै भएपछि अत्यावश्यक औषधिको समेत अभाव देखिन थालेको छ। ढुवानी समस्याका कारण पूर्वका अधिकांश जिल्लामा औषधि अभाव भएको व्यापारीहरूले बताएका छन्। औषधि वितरक कम्पनीले औषधि उपलब्ध गराउन नसक्दा लामो समयसम्म खाने औषधिहरू प्रेसर, सुगर, डिप्रेसन जस्ता बिरामीका औषधि पाइन छाडेको छ।
यो बन्द त नखोली उपाय नै छैन, कति दिन बन्द गर्ने? अब यसमा अब सरकारले पनि पहल त गरिरहेको छ, त्यो बन्दकर्ताहरूले आफ्नो ढिपी छोडेको छैनन् होइन। अब यसलाई कसरी सहज वातावरण बनाएर लानुपर्ने हो, अब तर चाँडोभन्दा चाँडो खोल्नु पर्यो, नत्र अब यो बिरामीहरूले त औषधि नै खान पाएनन् भने त अब यो सबैभन्दा अति आवश्यक कुरा भयो नि। औषधि नै खान पाएनन् भने त अब यो के भन्ने?
धेरै पसल धाउँदा पनि पर्याप्त औषधि नपाएको उपभोक्ताहरूको अनुभव छ।
त्यो औषधि प्राप्त गर्न सकेन। 3-4वटा त्यो औषधिका लागि काँकडभित्तादेखि लिएर दमकसम्ममा खोज्दाखेरि प्राप्त गर्न सकिएन। अवस्था अहिले उनीहरू सबैले औषधि भारतबाट आएको छैन भन्ने कुराहरू गरे।
ठाउँमा भेटाएँ।
6 ठाउँमा भेट्नुभयो। अनि के भन्छन् औषधि किन नपाएको अरे?
खै नाका बन्द भन्छ, के भन्छ।
पाउन नसकेको कारणले सर्जिकलका सामानहरूको पनि पर्याप्त उपलब्धता नहुने कारणले गर्दाखेरि स्वास्थ्य क्षेत्रमा गम्भीर असर परेको छ। यस विषयमा आन्दोलनकारीहरूले पनि गम्भीर ध्यान आकर्षण हुनु जरुरी छ।
बजारमा औषधि नै पाउन छाडेपछि उपभोक्ताहरू चिन्तित बनेका छन् भने औषधि विक्रेता पनि समस्यामा परेका छन्।
त्यही कारणले औषधिहरू चाहिँ अब जति बन्द भइसकेको छ नि त्यहाँदेखि औषधिहरू यहाँ उपलब्ध त्यति छैन। जति पहिला यहाँ स्टकमा थियो त्यहीहरू औषधिहरू मात्रै युज।
औषधि अभाव टार्न कतिपय औषधि वितरक कम्पनीले प्लेन मार्फत औषधि ल्याए पनि सबैले यस्तो गर्न असम्भव रहेको विक्रेताहरूले बताएका छन्।
औषधिहरू भनेको त जस्तो वीरगञ्जबाट काठमाडौँ हुँदै पनि बाई प्लेनबाट पनि आइरहेका छन् औषधिहरू आउन चाहिँ, तर कति कम्पनीहरूले यो कुरालाई वास्ता नगरेर होला, स्टोकिस्टहरूले त्यो वास्ता नगरेर वा ल्याउन नसकेको कारणले होला, कतिपय कम्पनीका दबाईहरू चाहिँ आइरहेका छैनन्।
औषधि जस्तो अति संवेदनशील वस्तुको समेत अभाव हुनुले देशमा थप सङ्कट पर्ने देखिएको छ। यस्तै अवस्था लामो समय जारी रहे औषधि अभावमा मानिसको ज्यानै जान पनि सक्छ। तसर्थ यस्तो संवेदनशील विषयमा सरकारले चासो दिन र यसको सहज वितरणको अवस्था मिलाउन आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।